गृहमन्त्रीजी निर्दोष कसरी हुनुभयो? जसलाई अभियोगै लगाउन दिनुहुन्न ऊ निर्दोष कसरी हुन्छ? अभियोग लगाएर छानबिन गरेपछि पो दोषी हो कि निर्दोषी हो थाहा हुन्छ भने। अभियोगै लगाउन नदिने अनि निर्दोष हुन्छ भनेर भन्ने नेपाली काङ्ग्रेस। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने हाम्रो मान्यता अथवा राजसंस्थावादी शक्तिको मान्यता।
हजुर।
अनि राजाको पार्टी हुँदैन।
उम्,
तपाईँ अहिले राष्ट्रपति बनाउनु भएको छ, राष्ट्रपतिको त पार्टी हुँदो रहेछ नि, विद्यादेवी भण्डारीजी हामीले हेऱ्यौँ, अनि त्यसै गरेर अरू रामवरण यादवजी हेऱ्यौँ, अहिले रामचन्द्र पौडेलजीलाई पनि हेऱ्यौँ।
उम्,
अनि पार्टीबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदो रहेछ। अहिले त विद्यादेवी भण्डारीजी एमाले भर्ना हुन जानुभएको छ, त्यसै गरेर नन्दकिशोर पुन माओवादी भर्ना हुन जानुभएको छ। राष्ट्रपति काङ्ग्रेस एमाले माओवादी र काङ्ग्रेसको हो भनेदेखि नेपाली जनताको राष्ट्रपति खोइ देख्नुहुन्छ? यसै कारणले गर्दा राजालाई चुनाव लडेर आउने भन्ने गगन थापाजी, माधव नेपालजीहरूले भनेको कुरा तपाईँले अहिले सम्झिएर भन्नुभयो होला। राजा गयो भन्छ नि, कहाँ गयो? देशभित्रै छ। तत्तत् समयको सरकारका प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नु पर्यो।
उम्,
एउटा कर्मचारीले गरेको दोषको जिम्मेवारी गृहमन्त्रीले लिन्छ र भनेर प्रधानमन्त्री हुनुहुन्छ भने, भन्नुहुन्छ भने, म गृहमन्त्री, म प्रधानमन्त्री अन्तर्गत रहेको गृहमन्त्री र गृह मन्त्रालय अन्तर्गत रहेका कर्मचारीले गरेको कामको जस चाहिँ तपाईँ लिने, कामको अबजस चाहिँ तपाईँ नलिने। युरोप जानु पर्यो भने 3 लाखसम्मले, अनि होइन त्यो अरबको खाडीसम्म जानु पर्यो भने 50-60 हजारले। भनेपछि यो राज्य प्रणाली अन्तर्गतको राज्य सरकार नेपाली बेच्न कहाँ कहाँबाट लागेको छ? तपाईँले गल्ती गर्नुभएको थिएन भने अख्तियार त्यहाँ छापा गर्न जानुभन्दा 12-14 घन्टा अगाडि नै सरोकारवाला मान्छेलाई किन बोलाउनु भयो? ल, कसुरदार गरेको होइन भने किन बोलाउनु भयो? हो भने तपाईँ कसुरदार किन होइन? भिजिट भिसा प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामा माग्ने जे काम विपक्षीहरूबाट भएको छ, मैले यसलाई विपक्षीहरूको अल्प सोच भनेर निवेदन गर्ने अनुमति चाहन्छु।
हजुर।
भिजिट भिसा प्रकरणमा दिनको 50 लाखसम्म रकम लेनदेन हुने, भ्रष्टाचार हुने कुरा जे सार्वजनिक भएको छ, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ कि गृहमन्त्रीले मात्रै लिए पुग्छ? किनभने त्यो गृहमन्त्रीलाई नियुक्ति गर्ने अथवा त्यो सरकार अन्तर्गतको गृहमन्त्रीलाई चाहिँ नैतिकता लाग्ने अनि त्यो सरकारलाई नेतृत्व गर्ने प्रधानमन्त्रीमाथि नलाग्ने र सरकारको जिम्मेवारी नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा मिलेर सरकार बनाएको छ, अनि त्यो सरकारमा एउटा मान्छे चाहिँ अनैतिक हुने भिजिट भिसाको गतिविधिलाई लिएर, अनि त्यही गतिविधिलाई त्यस्तो गृहमन्त्री नियुक्ति गर्ने त्यो मन्त्री परिषद अथवा प्रधानमन्त्री चाहिँ दुधले धोएको हुन्छ। र फेरि के भने प्रधानमन्त्रीजीले नेपाली काङ्ग्रेसका मान्छेहरूले भन्नुभएको कुरा मैले सार्वजनिक रूपमा सुनेको छु, एउटा कर्मचारीले गल्ती गर्यो भन्दैमा यो मन्त्री दोषी हुन्छ र भनेर उहाँले भन्नु, म चाहिँ प्रधानमन्त्री पनि भन्छु है फेरि। अनि अहिले आम सञ्चारमा आए बमोजिम तीर्थराज भट्टराईको र उहाँको श्रीमतीको अमेरिकाको भिजिट भिसा त रद्द गर्यो त। अनि अमेरिकाले एउटा नेपाली नागरिकको भिजिट भिसा भ्रष्टाचारको कसुरलाई देखाएर रद्द गर्छ भने त्यो देशको सरकारको जिम्मेवारी छैन। यस कारणले गर्दाखेरि यो भ्रष्टाचारलाई राज्यले सम्बोधन गरेको विषय होइन। होइन भनेदेखि त्यही सरकारमा बसेर हिजो अब को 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 गृहमन्त्री हुँदा के के गरिएको थियो भन्ने कुरा आछ र सबै कुरा त्यो नोट गरेर राख्ने विषय होइन। तर यति धेरै सरकारले, राज्यले नेपाली नागरिक बेच्ने कुरा त भुटानी शरणार्थी प्रकरणमा हामीले सुनेकै छौँ। अहिले वैदेशिक रोजगारमा जाने अथवा देशका युवाहरू विदेश पलायन भए, देशमा आदि इत्यादि केही भएन, अनि हामी उनीहरूलाई नेपाल फर्काउने यो सबै काली लाग्दो अवस्थामा सरकार जिम्मेवारी भएर काम कार्यवाही गरिराखेको छ भनेर मन्त्री प्रधानमन्त्रीहरू त भाषण गरेर बिसाउनुहुन्न, अघाउनुहुन्न। अनि सम्पूर्ण प्रक्रिया पुरा गरेर बाहिर जाँदाखेरि पनि युरोप जानु पर्यो भने 3 लाखसम्मले, अनि होइन त्यो अरबको खाडीसम्म जानु पर्यो भने 50-60 हजारले। भनेपछि यो राज्य प्रणाली अन्तर्गतको राज्य सरकार नेपाली बेच्न कहाँ कहाँबाट लागेको छ? राज्यको सम्पूर्ण ऐन कानुन पुरा गरेर भिजिट भिसामा जाँदाखेरि पनि तपाईँ त्यहाँ पैसा खुवाउनु पर्ने।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए गृहमन्त्रीको मात्रै राजीनामाले पुग्दैन,
गृहमन्त्री कसको गृहमन्त्री? यो सरकारको गृहमन्त्री। अनि एउटा कर्मचारीले गरेको कुरामा गृहमन्त्री दोषी हुन्छ र
प्रधानमन्त्रीको बोली छ।
भनेर होइन, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजीले पनि भन्नुहुन्छ। अनि उहाँहरू के भन्नुहुन्छ? अब म कानुन व्यवसायी मान्छे, अब मभन्दा धेरै प्रकाण्ड धुरन्धर नेकपा एमाले माओवादी नेपाली काङ्ग्रेसमा अरू वरिष्ठ अधिवक्ता साथीहरू पनि हुनुहुन्छ। गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ भन्नुहुन्छ। म आम सञ्चारको ध्यान आकर्षण गर्न चाहन्छु, गृहमन्त्रीजी निर्दोष कसरी हुनुभयो? जसलाई अभियोगै लगाउन दिनुहुन्न ऊ निर्दोष कसरी हुन्छ? अभियोग लगाएर छानबिन गरेपछि पो दोषी हो कि निर्दोषी हो थाहा हुन्छ भने, अभियोगै लगाउन नदिने अनि निर्दोष हुन्छ भनेर भन्ने नेपाली काङ्ग्रेस।
आज मात्रै जुन रासपाले 1200 भन्दा बढी प्रमाणहरू कलेक्सन गरेर संसदमा उच्च स्तरीय छानबिन समितिको माग गरेको छ नि, योभन्दा अगाडिका गृहमन्त्री सहितलाई जोडेर सबै गृहमन्त्रीको छानबिन होस् भनेर, यो कतिको जायज छ?
त्यसैले फेरि पनि मैले भने, अहिले त सरकारको नेतृत्व गर्ने राजनीतिक अथवा प्रधानमन्त्रीजी र सरकारको त्यही नेतृत्व अन्तर्गत बसेको नेपाली काङ्ग्रेसका अरू मन्त्री साथीहरू, यो सम्पूर्ण रूपले अहिले रासपाले यति प्रमाण सङ्कलन गरेर सम्पूर्ण यो भिजिट भिसामा यसरी तस्करी गर्दा रहेछन्, मानव तस्करी गर्दा रहेछन् भन्ने कुरा आएपछि यो सम्पूर्ण राज्य व्यवस्था के रहेछ? सधैँ नेपाली बेचेर खाँदा रहेछन्। अनि त्यसमा छानबिन गर्नुपर्छ भन्दा तत्तत् समयको सरकारका प्रधानमन्त्रीमाथि पनि छानबिन गर्नु पर्यो। एउटा कर्मचारीले गरेको दोषको जिम्मेवारी गृहमन्त्रीले लिन्छ र भनेर प्रधानमन्त्री हुनुहुन्छ भने, भन्नुहुन्छ भने, म गृहमन्त्री, म प्रधानमन्त्री अन्तर्गत रहेको गृहमन्त्री र गृह मन्त्रालय अन्तर्गत रहेका कर्मचारीले गरेको कामको जस चाहिँ तपाईँ लिने, कामको अबजस चाहिँ तपाईँ नलिने। वाह, यस्तो खालको डबल स्ट्यान्डर्डको कुरा गर्ने तपाईँ। सरकारले राम्रो डेलिभरी दिइराखेको छ भन्यो भने के गृहमन्त्री प्रधानमन्त्री आफै काम कार्य गर्न जान्छन् कि कर्मचारी जान्छ? अनि कर्मचारीले राम्रो गरेको चाहिँ मेरो सरकारले महान गर्यो भन्ने, कर्मचारीले गल्ती गर्यो भने चाहिँ ल कर्मचारीले गर्दैमा मेरो गल्ती जान्छ। तपाईँले गल्ती गर्नुभएको थिएन भने अख्तियार त्यहाँ छापा गर्न जानुभन्दा 12-14 घन्टा अगाडि नै सरोकारवाला मान्छेलाई किन बोलाउनु भयो? ल, कसुरदार गरेको होइन भने किन बोलाउनु भयो? हो भने तपाईँ कसुरदार किन होइन? तपाईँलाई थाहा भयो त पहिले, अनि न त्यो सारिहाल्नुभयो।
तर गृहमन्त्रीले म निर्दोष छु, म माथि प्रतिशोध भयो, म माथि षड्यन्त्र भयो भन्नुभयो, उहाँले आफैले पत्रकार सम्मेलन गरेर भन्नुभयो।
फेरि पनि मैले भन्दैछु, निर्दोष हुनका लागि अभियोग लाग्नुपर्छ। अभियोग लागेपछि त्यसमा छलफल हुन्छ, अनि कसुर गरेको छ कि छैन भन्दा कसुर गरेको छैन, निर्दोष छ भन्नुपर्छ। तपाईँ अभियोगबाटै भाग्नु भएको छ, के को निर्दोष हुनुहुन्छ भने? यसै कारणले गर्दाखेरि तपाईँले निर्दोष भन्ने जे शब्द प्रयोग गर्नुभएको छ, तपाईँ अभियुक्त हुनुहोस् अनि मात्रै निर्दोषी हुन्छ। र अहिले गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ अथवा जति भएका गृहमन्त्रीहरू रासोपाले जे भनेको छ भनेको छ, ती सबै निर्दोष हुनको लागि त कानुनको कठघरामा आउनु परेन। ए तपाईँ अदालतै नजाने, म चाहिँ अदालतबाट फैसला भएर सध्य छु भनेर भन्ने, यो लुगा लाउँदैमा मैले भन्ने गरेको छु, मान्छे नाङ्गो हुँदा कस्तो हुन्छ भन्ने कुरा संसारमा कसलाई थाहा छैन? सबैलाई थाहा छ। किन लुगा लगाएको? नाङ्गै हिँडे हुन्छ नि। यसै कारणले गर्दाखेरि तपाईँ निर्दोष हुनका लागि अभियुक्तको रूपमा आउनुहोस्, अनि मात्रै त्यो छानबिन गर्ने कमिटी। अस्ति चैत 15 गतेको तिनकुने घटनाको विषयलाई लिएर न्यायिक छानबिन गर्नुपर्छ भन्दाखेरि किन न्यायिक छानबिन गर्नु पर्यो, यिनीहरू सबै अपराधी हुन् भनेर तपाईँहरू जे भन्दै हुनुहुन्छ, अहिले गर्दा गर्दै तपाईँ त यहाँ निर्दोष छु भनेर भन्दै हुनुहुन्छ, तपाईँको देशका कर्मचारीलाई चाहिँ अमेरिकाले भिसा रद्द गरिसक्यो भने कसुरदार को को होला?
अब अमेरिकाले त कालो सूचीमा राख्ने पनि ठुलो सम्भावना देखियो भन्ने किसिमको पनि आइरहेको छ, यो के?
अमेरिकाले कालो सूचीमा राख्ने ठुलो सम्भावना देखियो होइन। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भने नेपाल फ्रड भने, युएसएआइडीको पैसा नेपालमा ल्याएर सङ्घीयता, धर्मनिरपेक्ष र धर्म परिवर्तन गर्ने कुरामा त जो बाइडेन राष्ट्रपति हुँदैदेखि संसदमा प्रश्न उठेको थियो र अहिले नेपाल र नेपालीलाई ठग भन्न थाले। किन भने युएसएआइडीको सम्पत्ति ल्याएर यहाँ धर्म परिवर्तन, राजनीतिक दल, नेता, अभिनेता, कलाकार ककलले के के गरे नदोहोऱ्याइराखौँ, तर सिँगै भगवान गौतम बुद्धको देशलाई संसारले शान्ति क्षेत्र मानेको मुलुकलाई आज ठगहरूको मुलुकमा पुर्याउनु भयो। तपाईँहरूको राज्य व्यवस्थाले होइन, यस्तै गतिविधिले होइन। साँच्ची भन्ने हो भने भगवान गौतम बुद्धको पैदा भएको हाम्रो शान्तिपूर्ण देश नेपाल भन्नलाई पनि तपाईँहरूले त अझ कालो धब्बा लगाइदिनु।
अब हामी अर्को विषयमा प्रवेश गरौँ। पछिल्लो समय राजावादी प्रदर्शन चर्को रूपमा बढेको छ। अब निर्णायक आन्दोलनतर्फ अगाडि बढ्छौँ भनेर राज संस्था पक्षधरहरू जसरी सडकमा उत्रिरहेका छन्, यो निर्णायक आन्दोलनतर्फ जाने तपाईँ देख्नुहुन्छ, के देख्नुहुन्छ?
आन्दोलन उद्देश्य लक्ष्य नभइकन सुरु गरिँदैन। आन्दोलन निर्णायक लक्ष्यतर्फ जाँदैन। अथवा एकछिनलाई मान्नुहोस् न, एउटा अथवा सवारी कुनै चढेर यहाँबाट बानेश्वर जाने भयो भन्यो भने त्यो गाडी बाटैमा दुर्घटनामा पर्दैन भन्ने ग्यारेन्टी त छैन नि। तर लक्ष्य चाहिँ त्यहाँ पुग्ने हो नि। गाडी दुर्घटनामा पर्यो, मरिएन भने अर्को गाडी लिएर जाउँला, जे गरौँला, तर के हो भने लक्ष्यमा पुग्छु भनेर मात्रै आन्दोलनको प्रारम्भ हुन्छ। त्यसकारण देर सबेर लक्ष्यमा पुगिँदैन भन्ने हो भने आन्दोलनै हुँदैन। आन्दोलन भएपछि लक्ष्यमा पुग्नैका लागि हो।
तर पछिल्लो समय सरकारले चौतर्फी रूपमा राजावादीमाथि घेराबन्दी त बढायो, काठमाडौँ नै निषेधित क्षेत्र भइसक्यो सबै ठाउँ।
अब त्यसैले कति राम्रो कुरा गर्नुभयो भने अहिले यहाँ यो कुरा गर्दै गर्दा हामी चारजना मान्छे छौँ, पाँचजनाभन्दा बढी मान्छे जम्मा भएर सभा सम्मेलन जुलुस आदि इत्यादि गर्न बोल्न पाइँदैन भनेर भनेका छन्। यो अहिले मैले पनि जे भनिराख्या होला, आम संसारको मान्छेहरूले पनि जे जिज्ञासा राखिराख्नु भएको होला, यो विचार र अभिव्यक्तिको स्वतन्त्रताभित्र पर्छ कि पर्दैन? अनि यतिखेर निषेधादेश कहाँनिर छ? त्यही कुरा तपाईँले बाहिर निस्किएर दुईजनाले भन्नुभयो भने चाहिँ त्यो कानुन सम्मत हुने, त्यही कुरा 20जनाले भन्यो भने चाहिँ निषेधादेश हुने भने यो कति हाँस्ने भनेको। र तपाईँले निषेधादेश गर्दैमा जति नेपाली जनता राज संस्था पक्षधर हुन् अथवा एकछिनलाई मान्नुहोस् सहकारी पीडित नै हुन् अथवा निर्मला पन्तवालै घटनाका मान्छेहरू हुन्, मिटर ब्याज पीडित नै हुन्, तिनजनाले भन्यो भने चाहिँ हुने, 50जना जम्मा भएर भन्यो भने चाहिँ त्यो मिटर ब्याजी पीडित हुँदैन भने। सरकार हो यो, यो राज्य हो। र फेरि राज्यको कर्तव्य के हो? संविधानको धारा स्वतन्त्रताको हक धारा 16, 17, 18 जे जे छन् त्यो प्रत्येक नेपाली नागरिकलाई प्राप्त भएको संविधानद्वारा प्रदत्त गरिएको हक हो र सरकार यो संविधानको संरक्षक पालक हो भने त्यो नागरिकहरूको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संरक्षण पो गर्नुपर्छ, निषेध गर्ने भनेर आदेश निकाल्ने त्यो पनि लोकतान्त्रिक सरकार हुन्छ भने।
सरकारले त भनेको छ संविधान नै मास्ने आन्दोलन भयो भने चुप लाग्न सकिँदैन, हेरेर बस्न सकिँदैन भन्।
एकदम
प्रधानमन्त्री केपी शर्मा ओलीजीको त्यस्तै अभिव्यक्ति आइरहेको छ।
होइन, एकदम राम्रो अभिव्यक्ति दिनुहुन्छ उहाँहरू भने। त्यो 2047 को संविधान नमासेको भए यो 2072 को संविधान आउँथ्यो? अनि त्यो संविधान मास्दा केपी शर्मा ओलीजी 62-63 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो? त्योभन्दा अगाडि 2047 को संविधान थियो होला। त्यो संविधान मासियो कि के भयो, कहाँ छ त्यो? यसैले मैले सधैँ भन्ने गरेको छु, विचारलाई विधानले रोक्न सक्दैन। यसकारण यो विधानको कुरा, हालाकि नेपालको संविधान 2019 मा त राजनीतिक दल खोल्नै पाइँदैन थियो, चलाउनै पाइँदैन थियो, तर त्यही पञ्चायती संविधान अन्तर्गतका प्रधान पञ्च अथवा जे जे होस् त्यो सङ्घ संस्थामा लागेका राष्ट्रिय पञ्चायतका मान्य सदस्यहरू तिनैका छोरा नातिहरू काङ्ग्रेस एमाले माओवादी भएका होइनन् भने। त्यसैले विचारलाई विधानले छेक्दैन। अहिले फेरि त्यतिखेर त संविधानले निषेध गरेको थियो, 47 को संविधानले पनि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको विरुद्धमा जान पाइँदैन भनेको थियो। तपाईँले त्यही संविधानको शपथ ग्रहण गरेर राजा महाराजाहरूसँग नारायणहिटीमा शपथ ग्रहण गर्नुभएको हो कि होइन? कहाँ गयो त्यो संविधान? किनभने the constitution is the changing mode of society. संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान जनताको चेतनाको स्तर बमोजिम चल्छ, तपाईँको निरङ्कुशतामा टिक्दैन। अहिलेको संविधानले संविधानको धारा 274 नेपाली जनताको एकता, सद्भाव, नेपालको राष्ट्रिय एकता, अखण्डता, सम्प्रभु सत्ता, प्रादेशिक अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेको छ। भने त्यहाँ गणतन्त्र छैन त लेखा, तपाईँ लेख्नुभयो होइन? अनि राजावादीहरूले आन्दोलन गरे अरे, तपाईँ निषेधादेश गरेर के अर्थ छ भने?
त्यसो भए आन्दोलनबाटै राष्ट्र संस्था आउन सक्छ, सम्भावनाहरू देखियो।
किनभने राज्य सत्ता भनेको कि शास्त्र बल कि शस्त्र बल। अब
अब सशस्त्रमा गए आन्दोलनकारीहरू।
एकछिन, अहिले शस्त्रमा गएको छैन, शास्त्र अन्तर्गत, यो संविधान अन्तर्गत हिजो त्यही माइतीघर मण्डलामा, हिजो त्यही शान्ति बाटिकामा तिनै राजावादीहरूले त्यही राज संस्था फर्काउँछु भनेर भाषण गर्दा तपाईँ निषेधादेश गर्नुहुन्न थियो। अहिले किन निषेधादेश गरे भने केही अर्थ छ? यसैले दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छन् नि, होइन? गर्दा गर्दा यो गणतन्त्रै जाने पो हो कि हाम्रो त राज्य सत्तै जाने पो हो कि भन्ने कुराले यो तपाईँले बनाउनु भएको संविधानद्वारा प्रदत्त अधिकारको उपभोग गरेका छन् नेपाली जनताले। त्यही संविधान अन्तर्गत तपाईँ गणतन्त्रवादी हुन पाउनुहुन्छ, त्यही संविधान अन्तर्गत अर्को नेपाली जनता राज संस्थावादी हुन पाउँदैन। यही संविधानको धारा 269 निर्वाचन आयोगमा राजावादी राजनीतिक दल दर्ता छ। राजनीतिक दल चाहिँ दर्ता हुन्छ, चुनावमा भाग लिएर प्रतिनिधि सभामा मान्य पनि हुन पाउँछ, सडकमा आन्दोलन चाहिँ गर्न पाउँदैन। यस्तो पनि निषेधादेश हुन्छ भने। यस कारणले गर्दाखेरि यो तपाईँहरूको कमजोर मानसिकताको कुरा हो।
अब जुन रूपमा छ नि राजतन्त्र पक्षधरहरू अहिले उल्लेख्य मात्रामा उत्रेका छन्, तर पनि निर्णायक आन्दोलन गर्ने लाखौँको जनसागर राजावादी समर्थकहरूले उतार्न नसक्नु, राजावादी नेतृत्वहरूले उतार्न नसक्नु, यो त कमी कमजोरी रह्यो नि होइन र? उल्लेख्य मात्रामा मात्रै देखिए, लाखौँ मात्रामा पुरै काठमाडौँ ठप्प हुने अवस्था त आएन।
त्यसैले आन्दोलनको नेगेटिभ पक्षलाई ध्यान गरेर पोजिटिभ पक्षमा पुगिँदैन। हिजो तिनै नेपाली जनता राज संस्था मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भन्थे। आज तिनै जनता अस्ति फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर के अरे निर्मल निवाससम्म पुग्दा अनि हिजो गणतन्त्रवादी हुँदा ती जनता महान, अब तिनै जनताले अहिले राज संस्थाको पक्षमा जिन्दाबाद भने भनेदेखि त्यो गणतन्त्र कमजोर भएको हो कि राजतन्त्र बलियो भएको हो, त्यतिबाट देखिहाल्यो नि।
त्यो
हिजो जसले ढुङ्गा हानेर गणतन्त्र ल्यायौँ भन्थे, आज तिनै होइन यो त त्यो अभिजातहरूको, यो भ्रष्टहरूको राज्य व्यवस्था रहेछ, अपराधीहरू 17,000को शहादत गर्ने राज्य प्रणाली रहेछ र यो विदेशी शक्ति अघि हामीले डोनाल्ड ट्रम्पवाला कुरा गरिसक्यौँ, दिल्लीमा भएको 12 बुँदे समझदारी गरेर आउने रहेछ। 17,000 मान्छे मारेर तपाईँ आउनुभयो र त्यतिखेर माओवादीले भन्नुहुन्थ्यो, पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजी, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने बेच्ने थलो हो, त्यसकारण हामी संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलनमा जान्छौँ भनेर 52 सालमा शेरबहादुर देउवालाई 40 बुँदे ज्ञापन पत्र बुझाएको होइन? अनि 17,000 मान्छे मार्दा संसदीय व्यवस्था जिन्दाबाद भनेर सही गर्ने हो कि होइन? अनि जसलाई समाप्त गर्छु भनेर जानुभएको थियो, नेपाल भारतको सन् 1950को शान्ति तथा मैत्री सन्धि खारेज गर भन्ने कम्युनिस्टहरू होइनन्? अहिले दिल्ली गएर कतिचोटि दिल्ली दरबारलाई प्रणाम गर्नुहुन्छ तपाईँ साम्यवादीहरू। तपाईँ मन्त्री र प्रधानमन्त्री भएको 5 पटक भयो होला, गणतन्त्र आएको 18 वर्ष भयो, 17,000 मारिएका मान्छेका आफन्तहरूले न्याय पाएको सत्य निरूपण तथा मेलमिलाप आयोग 18 वर्षसम्म के गरेर बसेको छ?
होइन, त्यही कुरा अहिले दोहोरिरहेको छ कि ठुला नेताहरूले भन्छन् 17,000को 17,000 भन्दा बढीको बलि चढेर आएको व्यवस्था तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनले उल्टिने सपना देख्नुहुन्छ भन्छन् के।
यो बलि होइन, हत्या हो।
त्यो त राज्य पक्षबाट ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले पनि गरेको हो हत्या।
एकछिन,
यहाँ त प्रचण्डको मात्रै दोष हुँदैन, विद्रोही र सरकार।
त्यो तपाईँको ओपिनियन होला। फागुन 1 गते जनयुद्ध दिवस भनेर पुष्पकमल दाहालजी प्रधानमन्त्री हुँदा सार्वजनिक बिदा दिनुभयो। यही गणतन्त्रको सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द संवैधानिक पनि होइन, त्यो जनयुद्ध दिवस भनेर बिदा पनि दिन पाउनु हुन्न भनेपछि के भयो त्यो? जनयुद्ध बाँकी रह्यो। उहाँहरूको संविधान अन्तर्गत स्थापित सर्वोच्च अदालतले गरेको फैसला के भन्नुहुन्छ त्यसलाई? यसै कारणले गर्दाखेरि अब सत्य निरूपण तथा मेलमिलाप आयोगमा 60,000 उजुरी विचाराधीन छन्। तपाईँले भने जस्तो होला, ज्ञानेन्द्र पनि होला, जो जो होला, तर तपाईँले 18 वर्ष गणतन्त्र चलाउँदा पनि ती 17,000 पीडितका पीडकलाई के सजाय गर्नु, के कारवाही गर्नु? यसैले गर्दाखेरि नेपाली जनता अब होइन यो गणतन्त्रभन्दा बरु संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल हुँदा नै योभन्दा धेरै शान्ति सुख समृद्धि थियो भनेर नेपाली जनता सडकमा आउँछन् भने नेपाली जनताको अभिमतलाई तपाईँको निषेधादेशले नियन्त्रण गर्न सक्दैन।
अनि यदि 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 राज संस्था आउने नै अवस्था भयो भने यहाँ त देश त दुर्घटनामा जाने भयो नि त, मुठभेड हुने भयो। हिजै देखिहाल्यो वाइसिएल र राजावादीहरूको झन्नै झन्नै त्यहाँ सयौँ मान्छे मर्न सक्ने अवस्था सिर्जना भएको थियो हिजै।
ठिक ठिक छ, ठिक छ।
त्यहाँ त झन् प्रहरीले संयमता अपनाएर आन्दोलनकारीहरूलाई एक आपसमा टचै गर्न दिएनन्। यो अवस्था आयो भने त यो देशमा ठुलो रक्तपात हुने स्थिति आयो नि त।
अब त्यसैले राज्य सत्ता परिवर्तन भन्ने कुरा त्यति सहज विषय हुँदैन।
मैले जोड्न कहाँ खोजेको भने हजुरबाट अलिक विस्तृत रूपमा जान्न चाहन्छु। बारम्बार यी ठुला नेताहरूले भनेका छन् शान्तिपूर्ण तरिकाले ल जनमतमै आऊ, जनमत सङ्ग्रह नै गरौँ, चुनावमा जाउँ, राज संस्थावादी ज्ञानेन्द्रले एउटा पार्टी खोलुन् अनि जनमत सङ्ग्रहमा जाउँ, जनताले कसलाई भोट हाल्छन् त्यही राज गरौँला।
यो मलाई क्षमा चाहूँ, यो राज संस्था भन्ने कुरा मैले तपाईँहरूलाई भन्न जाने जस्तो लागेन तपाईँको प्रश्न सुनेर।
हजुर
राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भन्ने हाम्रो मान्यता अथवा राज संस्थावादी शक्तिको मान्यता, अनि राजाको पार्टी हुँदैन।
हजुर।
तपाईँ अहिले राष्ट्रपति बनाउनु भएको छ, राष्ट्रपतिको त पार्टी हुँदो रहेछ नि, विद्यादेवी भण्डारीजी हामीले हेऱ्यौँ, अनि त्यसै गरेर अरू रामवरण यादवजी हेऱ्यौँ, अहिले रामचन्द्र पौडेलजीलाई पनि हेऱ्यौँ। अनि पार्टीबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदो रहेछ। अहिले त विद्यादेवी भण्डारीजी एमाले भर्ना हुन जानुभएको छ, त्यसै गरेर नन्दकिशोर पुन माओवादी भर्ना हुन जानुभएको छ। राष्ट्रपति काङ्ग्रेस एमाले माओवादी र काङ्ग्रेसको हो भनेदेखि नेपाली जनताको राष्ट्रपति खोइ देख्नुहुन्छ? यसै कारणले गर्दा राजालाई चुनाव लडेर आउने भन्ने गगन थापाजी, माधव नेपालजीहरूले भनेको कुरा तपाईँले अहिले सम्झिएर भन्नुभयो होला।
राजा गयो भन्छ नि, कहाँ गयो? देशभित्रै छ। किन छ? राजा ज्ञानेन्द्र गाउँ जिल्ला घुम्न जाँदा नेपाली जनताले श्री पाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव तपाईँलाई स्वागत छ, जे जे गेट सेट बनाउँछन् ओर्छन्। त्यो जिल्लामा त गणतन्त्रको प्रमुख जिल्ला अधिकारी पनि छ, प्रहरी प्रशासन जे जे छ सबै कुरा छ। त त्यो गणतन्त्रको मुलुकमा श्री पाँच जिन्दाबाद भन्दाखेरि गणतन्त्रले के गरे त? जनता त लाइन लागेर फुल दिइराखेका छन् त, गणतन्त्र कहाँ छ भने? त्यति मात्रै होइन, त्यति मात्रै होइन, अहिले राजा ज्ञानेन्द्रलाई अगाडि र पछाडि जे सुरक्षा निकायको मान्छेहरू दिइराख्नु भएको छ, ज्ञानेन्द्र त कहिल्यै राष्ट्रपति भएको मलाई चाहिँ याद छैन।
गणतन्त्र छैन त्यसो भए नेपाल।
अब गणतन्त्रमा नेपाली जनताले कर तिरेका छन्, तपाईँले भने जस्तै गणतन्त्र हो भने, अनि गणतन्त्रको कर चाहिँ राजालाई सुरक्षा गर्नका लागि खर्च गर्न पाइन्छ? राज्य कोषबाट पैसा दिन पाइन्छ? के गरे? यसै कारणले गर्दाखेरि प्रतिनिधि सभा घोषणा 2063 को प्रस्तावना तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोस्। तत्कालीन आन्दोलनकारी राजनीतिक शक्ति र राजाको बीचमा सम्झौता भएर राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरे हो। राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि पुष्पकमल दाहालजी र बाबुराम भट्टराईजी लगायतका माओवादी व्यक्तित्वहरू प्रतिनिधि सभामा सदस्य हुनुभयो। नभए पुष्पकमल दाहालजी कहिले चुनाव लडेर प्रतिनिधि सभामा आउनुभयो? जेठ 3 गते, 2063 जेठ 4 गते। अनि राजाले तिमीलाई प्रतिनिधि सभाको सदस्य बनाइदियो, त्यो मान्छे निरङ्कुश भयो तिमी भन्दैछौ। र अर्को कुरा, त्यसको दफा 5 सुन्नुहोस्। त्योभन्दा अगाडि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन राजाले बनाउँथे। त्योभन्दा अगाडि राजप्रसाद सेवाका कर्मचारीहरू नारायणहिटी दरबारबाट आफै बनाउँथे। तर 2063 जेठ 4 गतेपछि त्यो प्रतिनिधि सभा घोषणाको दफा 5 मैले तपाईँलाई भन्दैछु, अबदेखि राजगद्दी उत्तराधिकार सम्बन्धीको ऐन संसदले बनाउँछ। अबदेखि राजप्रसाद सेवाका कर्मचारीहरू निजामती सेवा अन्तर्गत हुनेछन्। राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेपछि गणतन्त्र ल्याउनु पर्ने रहेछ भनेको भए प्रतिनिधि सभा घोषणामा राजाको कुरा हुन्थ्यो? कहाँबाट ल्याउनु भयो गणतन्त्र? र त्यो आन्दोलन सिद्धिएपछि 2063 को अन्तरिम संविधान बनाउँदा जो माघ 1 गतेदेखि लागू भयो, 2063 माघ 1 गतेदेखि, त्यसमा गणतन्त्रको कुरा उल्लेख छ? छैन। 2065मा चौथो संशोधन गरेर अनि गणतन्त्र ल्यायौँ भनेर लेखाएको छ। 2065मा आन्दोलनै भएको छैन, कहाँबाट गणतन्त्र आयो भने? यस्ता कैयन कुराहरू छन्। यसै कारणले गर्दाखेरि संविधानले के लेखेको छ? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा रहनेछ। तिनै सम्प्रभु सम्पन्न नेपाली जनताले राजावादी पार्टीलाई मत हाल्छन् अनि त्यो प्रतिनिधि सभामा ग्राह्य हुन्छ। तिनै नेपाली जनताले गणतन्त्रवादीलाई भोट हाल्छन्, त्यो प्रतिनिधि सभामा ग्राह्य हुन्छ। राज संस्था भन्न पाइँदैन, आन्दोलन गर्न पाइँदैन।
अनि यो संविधानले 2072 सालको संविधानले राज संस्था चिन्दैन। प्रष्ट रूपमा ठुला दलको प्रष्ट धारणा छ कि संविधान चिन्दैन, संविधानले राजा चिन्दैन।
संविधानले गणतन्त्र चाहिँ चिन्छ। फेरि पनि मैले तपाईँलाई भने, अघि पनि 274 को कुरा भने मैले, संविधान संशोधनको बारेमा लेख्दै नेपालको सम्प्रभु सत्ता, नेपाली जनताको आपसी एकता, सद्भाव, अखण्डता, स्वाधीनता, यो चारवटा कुराभन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधान संशोधन गर्न सकिन्छ भन्दा गणतन्त्र लेखे नि त, नजानेर
तपाईँले भन्न खोज्नुमा त्यसो भए संविधान संशोधन गर्नुपर्ने अवस्था आयो भन्न खोज्नुमा हो अघिदेखि?
होइन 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 होइन, यो संविधानले गणतन्त्र संस्थागतै गरेका छैन भनेको होइन भने जसरी 47को संविधानमा हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको विरुद्धमा बोल्न पाइँदैन भनेको थियो, गणतन्त्रको विरुद्धमा बोल्न पाइँदैन भनेर लेखा छ? छैन। अनि फेरि पनि मैले भने, अब कतिचोटि भन्ने, राज संस्थावादी दल निर्वाचन आयोगमा दर्ता हुन्छ र भोट मागेर पार्लियामेन्टमा आउन पाइन्छ। त्यही राजावादीहरूलाई दुई दुई तीन तीनचोटि केपीजी, शेरबहादुरजी, पुष्पकमल दाहालजी उप प्रधानमन्त्री बनाएर राज्य गर्नुहुन्छ। अनि राजावादी नभइकन सरकार चाहिँ राजावादी राखेर सरकार चाहिँ चलाउने अनि गणतन्त्रको मात्रै संविधान, यस्तो पनि कुरा गर्ने भने
अब अहिले पछिल्लो समय बाबुरामजीले भन्नुभएको एउटा अभिव्यक्ति, यदि राजा नै चाहिएको भने दलित राजा बनाऊँ, आदिवासी राजा बनाऊँ, राजा त्यही शाह वंशलाई नै किन बनाउनु पर्छ भन्ने किसिमको अभिव्यक्ति अस्ति जिम्मेवार टेलिभिजनमा गएर बाबुरामले भन्नुभएको छ। अब यसमा के हो तपाईँको? स्वतन्त्र व्यक्ति बनाऊँ, दलितको राजा बनाऊ, जनजाति राजा बनाऊ, अर्को जात राजा बनाऊ, केही शाह नै किन राजा चाहियो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यसमा के तपाईँको धारणा के हो
राजा चाहियो भन्नुभयो नि, एकछिन
भन्नुभयो उहाँले, यदि राजा चाहिएको हो भने?
एकछिन एकछिन। राजा भन्ने कुरा यो सामन्ती निरङ्कुश परिवारवादवाला कुरा हो, राजा चाहिँदैन भन्ने होइन। अब अहिले राजा चाहिँ चाहिन्छ भन्नेमा आइपुग्नुभयो नि। खोइ उहाँले त मलाई त लाग्छ राजावादीको एजेन्डामा आउँदै हुनुहुन्छ। अब दलित होला अथवा बाहुन होला, गुरुङ मगर शेर्पा राई जे होला, राजा चाहिँ चाहिएछ नि त, गर्ने बेला हुन्छ अनि फेरि त्यतिखेर कुरा हुन्छ। त्यसकारण बाबुरामजी आफै राजा चाहियो भन्नुभयो।
ए राजावादीको एजेन्डामा आयो बाबुराम।
तपाईँले जे भन्दै हुनुहुन्छ राजै चाहियो भने त्यसलाई बनाऊ भनेपछि एजेन्डामा नआएर के आएको त?
अब अर्को पछिल्लो समय अफ्ताब आलमको कुरा पनि निकै चर्चित भएको छ, यो विषयमा तपाईँको धारणा के छ? उहाँ बरबराइराख्नु भएको छ हस्पिटलमा भन्ने पनि सूचना आइरहेका छन्, मैले मान्छे मारे के के भन्दै हुनुहुन्छ अरे बौराए
अब अदालतले यही राज्य व्यवस्थाले एटर्नी जनरलको अफिसले कर्तव्य ज्ञान मुद्दा चल्दैन भने होइन, अनि यही राज्य व्यवस्थाले ऊमाथि फेरि मुद्दा चलाएर सर्वस्वसहित जन्मकैद आदि इत्यादि जे जे कुरा भनेको होइन। अहिले फेरि अब बौलाउँदै हुनुहुन्छ, कुनै के गर्दै हुनुहुन्छ। यो वास्तवमा यो राज्यै अपराधीको साम्राज्य भएर होला भर्सक यस्ता पात्रहरूको बारेमा कुरा नगर्न पाए हुन्थ्यो।
हो।
मलाई चाहिँ एकदमै हीनताबोध, अपमानबोध हुन्छ। यही गणतन्त्रकै अखबारहरू लेख्दैछन् होइन, मान्छे खोइ खरानी भयो, खरानी खोइ हावाले उडायो, अनि मान्छे खोइ भुटानी बनाएर नेपाली बेच्यो, अनि नेपाली खोइ एयरपोर्टमा भिसाकाण्ड गरेर फेरि पनि बेच्यो। यही त्यसै कारणले यो राज्य प्रणाली, पात्र र चरित्र नेपाल र नेपालीको हितमा छैन भने हो कि। अब यो कसुरदारहरूको बारेमा मैले योभन्दा बढी तपाईँलाई निवेदन गर्ने अनुमति छ।
मैले यो किन जोडेको भने पछिल्लो समय रवि लामिछानेको केस र योलाई जोडेर हेरिरहेछन् कि जनताले।
ठिक छ, जनता जे जे हेर्छन् हेरुन्।
रविको विषयमा के हो तपाईँको धारणा?
रविको विषय मैले अघि पनि कोही साथीले कुरा गर्दा भनेको थियो, उहाँको वकिललाई सोध्नुहोस् न, मेरो धारणाले के हुन्छ।
हजुर
रविजीको जो कानुन व्यवसायी छन् उहाँहरूलाई सोध्नुहोस्, होइन भनेदेखि प्रतिनिधि सभाको सूर्य थापाजीको छानबिन कमिटीले जे निष्कर्ष निकाले होला, त्यसै गरेर रमेश लेखकजीको बारेमा छानबिन कमिटी बनाउने कि नबनाउने?
हजुर,
मैले सैद्धान्तिक कुरा मात्रै गरेको, रविजी ठिक हुनुहुन्छ, रविजी बेठिक हुनुहुन्छ, त्यो कागज फाइल उसको वकिलले भन्ला, तर राज्यको आग्रह पूर्वाग्रह भन्ने कुरा चाहिँ देखियो नि। यसै कारणले गर्दाखेरि विचारलाई जेलमा बन्द गरेर विचार मर्दैन। यस कारणले गर्दा रविजी व्यवस्था होइन अवस्था बदल्छु भन्नुहुन्थ्यो, यही व्यवस्था राख्दा राख्दै आफू कहाँ पुगिँदो रहेछ उहाँलाई थाहा होला नि। म यसमा योभन्दा बढी टिप्पणी नगरौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै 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 नमस्कार।
हस् त।